आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका माउन्टेन इनर्जी नेपाल लिमिटेड र छ्याङ्दी हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यी स्टकहरूले चाहिँ अबको केही दिनमा नै 35% को रिटर्न दिन सक्ने सम्भावना चाहिँ रहेको छ र अबको केही समयमा नै 35% को रिटर्न कसरी प्राप्त गर्न सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ स्किप नगरिकन एनालाइसिसको सम्पूर्ण प्रक्रियाहरू हेर्नुहोला। यदि भिडियोलाई स्किप गर्नुभयो भने इम्पोर्टेन्ट पोइन्टहरू सुन्न सक्छन् र तपाईले प्राप्त गर्नुपर्ने सम्पूर्ण जानकारीहरू प्राप्त नहुन सक्छ, जसले गर्दा तपाईको ट्रेडिङमा चाहिँ नेगेटिभ इफेक्ट पर्न सक्छ। यस भिडियोमा चाहिँ हामी कम्प्लिट प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने बेस्ट सिग्नलको लागि चाहिँ महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरू र हाम्रो डिसिजनलाई चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ ब्रोकर होल्डिङको पनि एनालाइसिस गर्नेछौँ। साथै यी स्टकहरूलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिले सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। ढिलो नगरी लागौँ विषयवस्तुतिर। हाम्रो फर्स्ट स्टक रहेको छ माउन्टेन इनर्जी नेपाल लिमिटेड अर्थात् MEN। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बढ्दै गएर 702 को लेभलमा चाहिँ एउटा स्विङ हाई लगाएको थियो भने नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइस पनि केही करेक्सन भएको थियो भने प्राइस झरेर चाहिँ 515 को लेभलमा आएको थियो र त्यसपछिको समयमा हेर्ने हो भने प्राइस चाहिँ यो 515 को लेभलभन्दा माथि नै सस्टेन भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 550 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा चाहिँ माइनर सपोर्टको कुरा गर्ने हो भने 607 को लेभलमा चाहिँ यसका लागि माइनर सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 653 को लेभलमा चाहिँ यसका लागि माइनर रेजिस्टेन्सको जोन रहेको छ र 824 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ रहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइसले यो 600 डाइरेक्टली नै अप्पर साइडतिर ब्रेकआउट गरेर जानु हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ करेक्सन भएर यो 607 को जोनसम्म आउनु हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिरै बाइङ गरिसक्नु भएको छ र यसमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गरिएको हो भने यो स्टकलाई चाहिँ अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। त्यस्तै गरी यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा बाइङका लागि हेर्न सकिन्छ, जसमध्ये पहिलो र अलि रिस्की इन्ट्री भनेको चाहिँ प्राइसले चाहिँ यदि यो 653 को जोनलाई डाइरेक्टली नै ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यसमा चाहिँ सेफ साइड इन्ट्री गर्ने हो भने प्राइस कि करेक्सन भएर 607 को जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई सेफ साइडले इन्ट्री गर्न सकिनेछ। यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नुभन्दा पहिले हामी चाहिँ ब्रोकर होल्डिङ पनि हेर्नेछौँ। मन्थली टाइम फ्रेममा चाहिँ यो स्टकमा चाहिँ टप 3 बाइङ ब्रोकरहरू हेर्ने हो भने सबैभन्दा बढी चाहिँ 45 नम्बरको ब्रोकरले बाइङ गरेको छ। त्यस्तै गरी 17 र 57 नम्बरको ब्रोकरहरूले पनि क्रमशः बाई गरेका छन्। यस्तै गरी मन्थली टाइम फ्रेममा नै सबैभन्दा बढी सेलिङ गरिरहेको ब्रोकरहरू हेर्ने हो भने 42 नम्बर, 58 नम्बर र 16 नम्बरको ब्रोकरहरू रहेका छन्। त्यस्तै गरी विकली टाइम फ्रेममा चाहिँ टप 3 बाइङ ब्रोकरहरू हेर्ने हो भने 45 नम्बर, 48 नम्बर र 17 नम्बरको ब्रोकरहरू रहेका छन्। विकली टाइम फ्रेममा नै सबैभन्दा बढी सेलिङ गरिरहेको ब्रोकरहरू हेर्ने हो भने 42 नम्बर, 16 नम्बर र 58 नम्बरको ब्रोकरहरू रहेका छन्। यसमा चाहिँ थप कन्फर्मेसनको लागि चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतिर रहेको छ, जसले चाहिँ प्राइस स्ट्रङली बढिरहेको छ भन्ने कुरालाई चाहिँ सङ्केत गरेको छ। त्यस्तै गरी यसमा चाहिँ 21 दिन र 50 दिनको मुभिङ एभरेज लगाएर हेर्छौँ भने यसमा चाहिँ गोल्डन क्रस ओभर आएको छ, जसले पनि यो स्टकमा चाहिँ पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी MACD हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल नै रहेको छ र पोजिटिभ हिस्टोग्रामहरू चाहिँ क्रमशः बढ्दै गएको देखिन्छ। यसमा चाहिँ RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 76 को लेभलतिर रहेको छ। यसरी यो स्टकमा इन्डिकेटरहरूको पनि एनालाइसिस गर्ने हो भने सबै खाले इन्डिकेटरहरूले चाहिँ पोजिटिभ साइन नै गरेको देखिन्छ। अब भने यो स्टकमा चाहिँ हामी टार्गेटको कुरा गर्नेछौँ। यदि यो स्टकको प्राइस अहिलेकै लेभलबाट बढेर जान्छ भने यसमा चाहिँ 824 को लेभलको चाहिँ टार्गेट रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ छ्याङ्दी हाइड्रो पावर लिमिटेड अर्थात् CHL। यो स्टकमा चाहिँ लास्ट स्विङ लो हेर्ने हो भने 238 को लेभलमा रहेको थियो र यो लेभलबाट चाहिँ प्राइस बढ्दै गएर चाहिँ 348 को लेभलमा चाहिँ अल टाइम हाई लगाएको थियो। नेप्सेमा आएको करेक्सनसँग यो स्टकको प्राइस पनि झरेको थियो र 271 को लेभलसम्म पनि पुगेको थियो र प्राइस चाहिँ यो लेभलमाथि नै सस्टेन हुँदै अहिले चाहिँ निरन्तर रूपमा बढ्ने प्रयासमा रहेको छ। अब भने यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। सर्वप्रथम यसमा सपोर्टको कुरा गर्ने हो भने 271 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। यो जोन भनेको चाहिँ पहिलेको रेजिस्टेन्सको जोन रहेको थियो, जसले चाहिँ यो स्टकमा चाहिँ राम्रो सपोर्टको रूपमा काम गरेको छ र प्राइस चाहिँ यो लेभलबाटै बढेको छ। त्यस्तै गरी 300 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 348 को लेभलमा चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको जोन रहेको छ। र अहिलेको प्राइस मोमेन्टम हेर्ने हो भने यो रेजिस्टेन्सको जोनलाई चाहिँ प्राइसले सजिलै ब्रेकआउट गरेर जान सक्ने चाहिँ देखिन्छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो 300 को जोनसम्म आउनु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ डाइरेक्टली नै बढेर चाहिँ यो 348 को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जानु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले चाहिँ यो स्टकमा अहिले बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ यसमा बाइङ गरिएको हो भने प्राइस चाहिँ अहिले स्ट्रङ नै रहेकाले चाहिँ यो स्टकको प्राइसलाई चाहिँ अहिले सेल गर्ने भन्दा पनि केही समय होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस चाहिँ करेक्सन भएर यो 300 को माइनर सपोर्टको जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नुभन्दा पहिले हामी चाहिँ यसमा इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू र ब्रोकर होल्डिङको एनालाइसिस गर्नेछौँ। महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूमध्ये बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा नै सस्टेन भएर यतैबाट बढेको थियो भने अहिले चाहिँ अप्पर ब्यान्ड भएर चाहिँ यसको कारोबार हुँदैछ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा पनि माथि रहेको छ। यसमा एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल रहेको छ। त्यस्तै गरी आरएसआई को कुरा गर्छौँ भने आरएसआई चाहिँ 64 को लेभलतिर रहेको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यसमा चाहिँ सबै इन्डिकेटरहरू नै पोजिटिभ रहेका छन्। इन्डिकेटरहरूको एनालाइसिस पछि अब भने यसमा चाहिँ ब्रोकर होल्डिङ हेर्नेछौँ र मन्थली टाइम फ्रेममा चाहिँ सबैभन्दा बढी बाइङ गर्ने ब्रोकरहरू हेर्ने हो भने 60 नम्बर, 40 नम्बर र 34 नम्बरको ब्रोकरहरू रहेका छन्। मन्थली टाइम फ्रेममा नै सबैभन्दा बढी सेलिङ गरिरहेको ब्रोकर हेर्ने हो भने 64 नम्बर, 49 नम्बर र 38 नम्बरको ब्रोकरहरू रहेका छन्। त्यस्तै गरी विकली टाइम फ्रेममा चाहिँ टप 3 बाइङ ब्रोकरहरू हेर्ने हो भने 4 नम्बर, 60 नम्बर र 45 नम्बरको ब्रोकरहरू रहेका छन्। विकली टाइम फ्रेममा नै यसमा सबैभन्दा बढी सप्लाई गर्ने ब्रोकरहरू हेर्ने हो भने 3 नम्बर, 58 नम्बर र 64 नम्बरको ब्रोकरहरू रहेका छन्। टेक्निकल इन्डिकेटरहरू र ब्रोकर एनालाइसिस पछि अब भने यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नेछौँ। यदि यो स्टकमा चाहिँ अति नै छोटो समयको लागि चाहिँ यो सपोर्टको जोनतिर बाइङ गर्नुभएको थियो भने यसमा चाहिँ 348 को लेभलमा चाहिँ टार्गेट रहनेछ र यसमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गरिएको हो भने 412 को लेभलमा चाहिँ यो स्टकका लागि टार्गेट रहनेछ। हवस् त, यस्तै स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू हेर्नको लागि चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।